कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वृन्दावन बिहारी लालको, तीर्थमयी नेपाल जननीको जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्माण्ड नायक निवृत्त निकुञ्ज बिहारी रास रासेश्वर भगवान श्रीहरि श्रीकृष्ण सर्वेश्वर मधुसूदनको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी सदाझैँ आज पनि उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद्भागवत महापुराणभित्र अन्तर्निहित श्रीकृष्ण तत्व, भगवत तत्वको अन्वेषण गरिरहेका छौँ, खोज गरिरहेका छौँ। भागवतभित्र अन्तर्निहित भगवान श्रीकृष्णको अनुभूति गर्ने प्रयत्न गरिरहेका छौँ। हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धका 15औं अध्यायहरूलाई हामीले गत कक्षामा हेरेका छौँ। यहाँ विदुर र मैत्रेयजीको संवाद चलिरहेको छ। विदुरलाई मैत्रेयजीले सम्झाउने क्रममा, भागवत तत्व उपदेश गर्ने क्रममा पृथ्वी रसातलमा गएकी र भगवान वराहको प्रादुर्भाव भएर पृथ्वीलाई जलबाट बाहिर निकालिएको कुरो, बीचमा विघ्न बाधा ल्याउनका लागि हिरण्याक्ष नाम गरेको दैत्य उपस्थित भएको र भगवान वराहद्वारा हिरण्याक्ष दैत्यको वध भएको कुरा बताउनुभयो। अब विदुरजीलाई जिज्ञासा भयो, हिरण्याक्ष को थियो, किन भगवान वराहले वध गर्नुभयो र यति पराक्रमी कसरी भयो, यी यस्ता विषयमा जिज्ञासा भएपछि मैत्रेयजीले सविस्तार हिरण्याक्षको जन्मको कथा श्रवण गराउँदै हुनुहुन्छ। सनत कुमार आदि चार कुमारहरू बिना रोकटोक सारा संसारको भ्रमण गर्ने जो हुनुहुन्थ्यो, उहाँहरू एक दिन घुम्दै घुम्दै वैकुण्ठमा पुग्नुभयो। वैकुण्ठका द्वारमा छवटा ढोकासम्म क्रमशः बिना रोकटोक जानुभयो। सातौँ द्वारका पाली दुईजना भगवानका पार्षदहरूले कुमार आदि चार कुमारहरूलाई रोकिदिए। यो दुस्साहस त्यो द्वारपालबाट देखेर कुमारहरू रिसाउनुभयो र श्राप दिनुभयो। भगवान वैकुण्ठाधिपति नारायणलाई थाहा भयो, ब्राह्मणहरूको अपहेलना भयो, कुदेर आउनुभयो लक्ष्मीजीका साथमा र यहाँनिर भगवान नारायण आइपुग्नु भएपछि देवताहरूसहित चार कुमारहरूले स्तुति गरेको प्रसङ्ग हामीले पञ्चदश अध्यायमा श्रवण गरेका थियौँ। अब षोडश अध्यायमा अगाडि ब्रह्माजीले देवी देवताहरूलाई के कस्तो प्रसङ्ग सुनाउनुहुन्छ, आउनुहोस्। ब्रह्मोवाच इति तद् गृह्णतां तेषां मुनीनां योगधर्मिणां प्रतिनन्द्य जगादेदं विकुण्ठ निलयो विभुः। विकुण्ठ निलयः, वैकुण्ठका अधिपति हुनुभएका विभु व्यापक भगवान नारायणले इति यस्तो प्रकारको गृह्णतां स्तुति गरिराख्नुभएका तेषां ती योगधर्मिणां मुनिनां इति तेषां मुनिनां योगधर्मिणां योगी सनत कुमार आदि चार कुमारहरूको तत् त्यो स्तुतिलाई प्रतिनन्द्य भनेको प्रशंसा गर्दै गर्दै इदम यस्तो खालको जगाद भन्न लाग्नुभयो। यस्तो भन्नुभयो। सनत कुमार आदि चार कुमारहरूले भगवानको दिव्य स्तुति गर्नुभएको थियो। अब त्यो सुनेर भगवानले त्यो स्तुतिको प्रशंसा गर्दै भन्न लाग्नुभयो। श्री भगवान उवाच एतौ तौ पार्षदौ मह्यं जयो विजय एव च कदर्थे कृत्य मां यद्वो बहुक्रातामतिक्रमम्। एतौ तौ भनेको यी दुईजना, मह्यं जय विजय एव, जय च विजय एव पार्षदौ, मेरा जय र विजय नाम गरेका नै पार्षद हुन्, मेरा नै पार्षद हुन् भन्दै हुनुहुन्छ। माम कदर्थीकृत्य यत यिनीहरूले, किनभने यत यिनीहरूले माम मेरो आज्ञालाई कदर्थीकृत्य उल्लङ्घन गर्दै गर्दै बहु अतिक्रमम भनेको ठुलो अपराध चाहिँ अक्राताम गर्दा भएका छन्। यिनीहरूले ठुलो अपराध गरे, वह तपाईहरूलाई बहु अतिक्रम अक्राताम ठुलो अपराध गरेका छन्। भित्र पस्न नदिएर वैकुण्ठभित्र जान रोकेर तपाईहरूलाई चाहिँ यिनीहरूले ठुलो अपराध गरेका छन्। यस्त्वेतयोर्धृतो दण्डो भवद्भिर्मामनुव्रतैः स एवानुमतोऽस्माभिर्मुनयो देवहेलनात्। माम अनुव्रतैः भवद्भिः मेरा अनुगामी हुनुभएका, माम अनुव्रतैः ममा नै सर्वस्व सुम्पिएर मेरो अनुगामी हुनुभएका भवद्भिः हजुरहरूद्वारा के भयो त भन्दा देवहेलना, देवतुल्य हजुरहरूको हेलना भइसकेपछि यह तु एतयोः दण्ड धृतः, जुन यिनीहरूलाई दण्ड प्रदान गर्नुभएको छ, मुनयः हजुरहरूले, यह तु एतयो दण्ड धृत, जुन यिनीहरूलाई दण्ड दिनुभएको छ, अस्माभि स एवं अनुमतः, हाम्रो पनि के छ त्यो यिनीहरूलाई दिएको दण्डमा स्वीकार छ। यिनीहरूले दण्ड पाउनु पर्थ्यो, हजुरहरूले दण्ड दिनुभयो, त्यो हामीहरूलाई पनि स्वीकार्य छ, यी दण्डका भागीदार हुन् भनेर भगवानले भन्नुभयो। तद्वः प्रसादयाम्यद्य ब्रह्मदैवं परं हि मे तद्धित्यात्मकृतं मन्ये यत्स्वपुंभिः रसत्कृताः। हि निश्चय नै ब्रह्म भनेका ब्राह्मण देवता मे मेरा परम दैवम परम देवता हुन्, ब्राह्मणहरू भनेका मेरा परम देवता हुन्, इष्ट देवता हुन्। यत जुन स्वपुम्भि आफ्ना सेवकहरूद्वारा असत्कृता हजुरहरू असत्कृत हुनुभयो, अपहेलित हुनुभयो, तत् त्यो विषयमा वह हजुरहरूलाई अद्य आज प्रसादयामी म सन्तुष्टि गराउन चाहन्छु। तत् त्यो कुरा चाहिँ, तत् इति त्यो कुरा चाहिँ हि निश्चय नै आत्मकृतम मन्ये मैले गरेको अपराध हो भन्ने मलाई लागिरहेको छ। मेरा भृत्यहरूद्वारा, मेरा सेवकहरूद्वारा जो हजुरहरूको तिरस्कार भयो, अपहेलना भयो, त्यो दण्ड जो दिनुभयो मैले गरेको अपराध म सम्झिरहेको छु। यिनीहरूबाट जो अपराध भयो त्यो मेरै अपराध हो। मेरा ब्राह्मणहरू भनेका के हुन्? परम देवताहरू हुन् भनेर यहाँ भगवान भन्दै हुनुहुन्छ। अगाडि भन्नुहुन्छ, यन्नामानि च गृह्णाति लोको भृत्ये कृतागशे ससाधुवादस्तत्कीर्तिं हन्ति त्वचमिवामयः। भृत्ये कृतागशे सेवकहरूले गरेको अपराधमा लोकः संसारले यत नामानि च गृह्णाति जो सेवकका मालिकहरूको पनि नाम ग्रहण गर्दछन्, स असाधुवाद त्यो निन्दनीय कुराले चाहिँ तत्कीर्तिम हन्ति ती सेवकहरूको कीर्ति मात्रै होइन, मालिकहरूको कीर्ति पनि के हुन्छ? नाश भएर जान्छ। कसरी भन्दाखेरि आमय त्वचमिव, जसरी छालाका रोगले छालालाई खियाउँदै खियाउँदै नष्ट गराउँदै गराउँदै जान्छ, त्यसै गरेर सेवकहरूद्वारा गरिएको नराम्रो कामले गर्दाखेरि मालिकहरूको कीर्ति यश पनि नाश हुँदै हुँदै जान्छ भनेर भन्नुभयो। अब अगाडि भन्नुहुन्छ, यस्यामृतामलयस श्रवणावगाह सद्यः पुनाति जगदाश्वपचाद्विकुण्ठः सोऽहं भवद्भ्य उपलब्ध सुतीर्थकीर्ति छिन्द्यां स्वबाहुमपि वः प्रतिकूलवृत्तिम्। यस्य जो हजुरहरूको अमृत अमल यशः श्रवणावगाह अमृत स्वरूप निर्मल यशको श्रवण रूप स्नान गर्नाले आश्वपचात भनेको चाण्डालदेखि लिएर सारा जगत जगत नै सद्यः पुनाति पवित्र भएर जान्छन्। मतलब चाण्डालदेखि लिएर सारा जगतका यावत प्राणीहरू जसका निर्मल कृतिहरूको यशको ज्ञान गर्नाले चाहिँ पवित्र भएर जान्छन् भनेपछि विकुण्ठ त्यस्तो कसैद्वारा पनि त्यो विश्वको सबैभन्दा ठुलो कीर्तिशालीको त्यो विश्व कीर्तिमा नि कसैले पनि जित्न सक्नेवाला छैन। स अहम त्यस्तो भएको म, यहाँ भगवान भन्दै हुनुहुन्छ त्यस्तो म। अब भगवानले के भन्नुभयो त भन्दाखेरि हजुरहरू ब्राह्मणहरूकै यश र कीर्तिहरूको निरन्तर गान गर्नाले, ब्राह्मणलाई देवता तुल्य पूजन गर्नाले, सेवा गर्नाले नै मेरो यश संसारमा फैलिएको हो भन्ने कुरा गर्दै हुनुहुन्छ। भनेपछि स अहम त्यस्तो म भवभ्यः हजुरहरूबाट नै उपलब्ध सुतीर्थ कीर्ति उपलब्ध पाएको छु। सुतीर्थ कीर्ति भनेको ठुलो यश कीर्ति भनेपछि वह हजुरहरूको प्रतिकूल वृत्तिम तपाईँहरूलाई प्रतिकूल आचरण गर्नेवाला तिरस्कार गर्नेहरू भए यदि भने त छिन्द्याम स्वबाहुमपि म के गर्नेवाला छु, मतलब त्यसको अपराध, त्यो अपराधको दण्ड प्राप्त गर्नका लागि म मेरो आफ्नो बाहु हात पनि छिनाउनलाई पनि तयार छु। भगवान भन्दै हुनुहुन्छ म आफ्नो बाहु हात छिनाउनका लागि, काट्नका लागि पनि तयार छु भनेर भगवानले भन्नुभयो। यत्सेवया चरण पद्म पवित्र रेणु सद्यः क्षताखिलमलं प्रतिलब्धशीलं न श्रीर्विरक्तमपि मां विजहाति यस्याः प्रेक्ष्यालवार्थ इतरे नियमान् वहन्ति। यत सेवया जो ब्राह्मण देवताहरूका सेवा गर्नाले, मेरो चरण पद्म पवित्र रेणुम, चरण कमलमा लागेको पवित्र धुलिकणले सद्यः अखिलमलम क्षतः, चाँडै नै सारा संसारको मल के भएर जान्छ, नाश भएर जान्छ। सद्यः अखिलमलम क्षतः भनिसकेपछि फेरि यत्सेवया, जो ब्राह्मणहरूको सेवा गर्नाले प्रतिलब्ध शीलम, मैले यो यस्तो राम्रो गुण शीललाई प्राप्त गरेको छु। अनि यस्याह जो लक्ष्मीका प्रेक्ष्यालभार्थम, लक्ष्मीको प्रकर्षण इच्छा, प्रेक्ष्य मतलब हेराई, राम्रो सुदृष्टि, अनि त्यो चाहिँ लव अर्थम भनेको थोरै भए तापनि प्राप्त गर्नका लागि इतरे अरू देवताहरू नियमान वहन्ति, विविध प्रकारका व्रत नियम उपासना अनुष्ठान आदि आचरण गर्दछन्। तर त्यस्ती श्री, त्यस्ती लक्ष्मी विरक्तमपि कहिलेकाहीँ भएको खटपटले पनि माम मलाई नबिजहाती, त्यागेर जाँदिनन्। जो ब्राह्मणको सेवा गर्नाले नै आज लक्ष्मी चञ्चला भइकन पनि मलाई त्यागेर जान्नन्। मेरो गुणशील स्वभाव राम्रो भएको छ र तिनै ब्राह्मणहरूको सेवा गर्नाले नै मेरो चरणको धुलिकणले सारा संसारलाई पवित्र गर्न सक्ने त्यो क्षमताको भएको छ भनेर यहाँ भगवानले भन्नुभयो। नाहं तथात्मि यजमान हविर्विताने च्योतघृतप्लुतमदन् हुतभुङ्मुखेन यद् ब्राह्मणस्य मुखतश्चरतोऽनुघासं तुष्टस्य मय्य विहतैर्निजकर्मपाकैः। च्योतत् घृतप्लुतम, हातका कुइनाबाट घृतधारा निरन्तर चुइने भएको यस्तो विताने यजमान हविः, विताने भनेको व्यापक ठुलो यज्ञको यजमानद्वारा प्रदान गरिएको त्यो हवनीय पदार्थ जो हवन गर्दाखेरि ब्राह्मणका हातबाट, हातका कुइनाबाट चाहिँ घिउ चुहिरहेको हुन्छ, यस्तो हविबाट चाहिँ हुतभुङ मुखेन, यस्तो पाएको हवनीय पदार्थ जो हुतभुक भनेको अग्निका मुखेन मुखबाट पाएर पनि न अहम तथा अद्मि, अहम म न तथा अद्मि, त्यति प्रसन्न भएर के गर्दिन, भोजन गर्दिन। मतलब यजमानहरूले ठुला ठुला यज्ञ गरेर अनि राम्रा राम्रा हवनीय पदार्थहरू त्यसमा घिउ मिसाएर, घिउ मिसाउँदा पनि कुइनाबाट घिउ चुइने गरेको घिउ त्यति मिसाएर हवन गर्दाखेरि पनि म त्यति प्रसन्न हुँदिनँ। कति प्रसन्न हुन्छ अब ब्राह्मणका मुखबाट पाएको अन्नले भनेर यहाँ अगाडि बताउँदै हुनुहुन्छ। यद ब्राह्मणस्य मुखतश्चरतो अनुघासम, अनुघासम भनेको प्रत्येक गाँसमा चरतः पाएको, यद ब्राह्मणस्य मुखतः जो ब्राह्मणका मुखबाट त्यो पायसादि पदार्थहरू छ, निज कर्म पाएकै आफ्ना कर्म गरेर पाएको कुरामा सन्तुष्ट हुने र अभिहतैः भनेको ईर्ष्या आदि भाव नभएको त्यस्तो तुष्टस्य सन्तुष्ट ब्राह्मणका मुखमा पाएको अन्नले मयि मलाई के गर्दछ, सन्तुष्ट प्रदान गर्दछ, सन्तुष्टि प्रदान गर्दछ। जो ब्राह्मणका मुख त्यागी शीलवान गुणी आचारले युक्त भएको ब्राह्मणका मुखबाट पाएको जो अन्नले म त्यति प्रसन्न हुन्छु जति प्रसन्न मलाई ठुला यज्ञमा यजमानका तर्फबाट पाएको राम्रो हवनीय पदार्थले पनि मलाई प्रसन्न तुल्याउँदैन भनेर यहाँनिर बताउनुभयो। अब अगाडि भन्नुहुन्छ, येषां बिभर्म्यहमखण्ड विकुण्ठ योगा माया विभूतिरमलाङ्घ्रिरजः किरीटैः विप्रांस्तु को न विसहेत यदर्हणाम्बः सद्यः पुनाति सह चन्द्रललामलोकान्। अखण्ड विकुण्ठ योगमाया विभूतिः, निरन्तर बगिरहने भएकी योगमाया रूप ऐश्वर्यले सम्पन्न भएकी गङ्गा माताको यद अर्हणाम्बः जुन पूजनीय गङ्गा माता हुनुहुन्छ उहाँले चाहिँ चन्द्रललाम सह भनेको भगवान शिवसहित सारा लोकलाई चाहिँ के गर्नुहुन्छ, सद्यः पुनाति के गर्नुहुन्छ, पवित्र तुल्याउनुहुन्छ। भनिसकेपछि अनि येषां बिभर्म्यहम जसलाई धारण गर्ने म अमलाङ्घ्रि रजः किरीटै भनेको निर्मल अङ्घ्रि रजः भनेको चरणको धुलीकण आफ्ना मुकुटमा लगाउँछु। येषां बिभर्मि मतलब यहाँ यो श्लोकको आशय के त भन्दाखेरि मेरा चरण कमल पखालेर गएकी गङ्गाले त्रिभुवनमा भगवान शिवसहित सारा लोकलाई पवित्र तुल्याउँछिन् भने जो ब्राह्मण देवताका चरणका धुलीकण चाहिँ म आफ्ना मुकुटमा लगाउँछु भनिसकेपछि कह तान विप्रांस्तु न विषयेत, कसले त्यो ब्राह्मणको चाहिँ योग बललाई सहन नगरोस्। म स्वयं त नारायण त ब्राह्मणका चरण कमलको धुलीकण आफ्ना किरीट मुकुटमा लगाउँछु भनेपछि मेरा चरण कमलको धुलीकणलाई पखालेर गएकी गङ्गाले सारा शिवसहित सारा संसारलाई पवित्र तुल्याउँछिन् भनेपछि ब्राह्मणको कसले सहन नगरोस् भनेर यहाँ बताउनु भयो। अब अगाडि भन्नुहुन्छ, ये मे तनुर्द्विज वरान दुहतेर्मदीया भूतान्यलब्ध शरणानि च भेदबुद्ध्या द्रक्ष्यन्त्यगक्षत दृशो ह्यहिमन्यवस्थान् गृध्रारुषा मम कुशन्त्यधिदण्डनेतुः। ये मे जो मेरा तनु शरीर रूप द्विजवरान श्रेष्ठ ब्राह्मणहरू हुनुहुन्छ, अनि फेरि दुहती दुध दिनेवाली मदिया मेरी गौमाताहरू हुनुहुन्छ, मतलब गाईहरू हुनुहुन्छ, अनि फेरि अलब्ध शरणानी भूतानी भनेको कसैबाट शरणागत नभएका, कसैसँग शरणागत नभएका, कसैबाट शरण नपाएका अनाथ प्राणीहरू जति छन् तिनीहरूमा जसले भेदबुद्धि राख्दछ, भेदबुद्धिया द्रक्ष्यन्ति, भेदबुद्धिले देख्दछ भनेपछि त्यस्ता अगक्षत दृश, त्यस्ता पापद्वारा नष्ट भएको छ दृष्टि, त्यस्ता व्यक्तिको के हुन्छ भन्दा हि निश्चय नै मम अधिदण्डनेतु मेरो दण्डनायक यमराजका अहिमन्यवः सर्प जस्तै क्रोधी भएका गृध्रा रुषा गिद्ध जस्तै चाहिँ लुच्नेवाला भएका ती यमराजका सैनिकहरूद्वारा रुषा भनेको क्रोधद्वारा तान ती अपराधीहरूलाई कुशन्ती लुछिनेछ भनेर यहाँ बताउनु भयो। जसले ब्राह्मण द्रोह गर्छ, गौमाताको द्रोह गर्छ र असहाय प्राणीहरूलाई अत्याचार गर्दछ भने त्यस्ता व्यक्तिलाई मेरा दण्डनायक यमराजका सेनाहरूले गिद्धले आफ्नो आहार लुछे जस्तो गरी लुच्छन् भनेर भन्नुभयो। अब अगाडि भन्नुहुन्छ, ये ब्राह्मणान् मयि धिया क्षिपतोर्चयन्तस् तुष्यदृदः स्मितसुधोक्षित पद्मवक्त्राः वाण्यानुरागकलयात्मजवद् गृह्णन्तः सम्बोधयन्त्यहमिवाह मुपाहृतस्तैः। ये ब्राह्मणान् जो ब्राह्मण देवताहरूमा मयि धिया मेरो बुद्धि राखेर अर्चयन्तः भनेको पूजा गर्नेवाला छन् भनिसकेपछि तुष्य हृदय त्यस्ता सन्तुष्ट हृदय भएका स्मित सुधा इक्षित पद्मवक्त्रा मन्द मुस्कान सहितको अमृत कणहरूले युक्त मुख पद्म भएका त्यस्ता व्यक्तिहरूलाई क्षिपन्त भनेको तिरस्कार गर्नेवाला यदि कोही छ भने त्यो के भएर जान्छ, नष्ट भएर जान्छ। अनि अहम आत्मजवत भनेको मैले आफ्ना पुत्र भृगु आदिसँग गृणन्त भनेको वार्ता गरे जस्तै गरेर वाण्यानुराग कलया अनुराग युक्त वाणीहरूद्वारा जसले सम्बोधयन्ती भनेको सम्बोधन गर्दछ भने तैः ती व्यक्तिहरूद्वारा अहम म उपारितः वशीभूत हुनेछु भनेको जो व्यक्ति जसले ब्राह्मणमा मलाई पाउँदछ, देख्दछ र अत्यन्त सुन्दर मुहार भएको त्यस्तो व्यक्ति, मतलब शोभाले युक्त भएको त्यस्तो व्यक्ति जसले मैले आफ्ना पुत्रहरू भृगु आदिसँग बोले जस्तै राम्रो मिठो बाणीले बोल्दछ भने त्यस्ता व्यक्तिको ब्राह्मण भक्तहरूको म के हुनेछु, वशीभूत हुनेछु भनेर यहाँ भगवानले भन्नुभयो। तन्मे स्वभर्तुरवशायमलक्ष्यमाणौ युष्मद् व्यतिक्रमगतिं प्रतिपद्य सद्यः भूयो ममान्तिकमितां तदनुग्रहो मे यत्कल्पतामचिरतो भृतयोर्विभासः। तत् त्यसकारण स्वभर्तुः मे आफ्नो स्वामी मेरो अवसाय भनेको इच्छालाई अथवा मेरो आशयलाई अलक्ष्यमाणो नबुझ्ने भएका युष्मद हजुरहरूको व्यतिक्रमम भनेको अपराधद्वारा जो गतिम सद्य प्रतिपद्य पाएको दण्ड छ त्यसलाई छिट्टै नै प्राप्त गरेर चाहिँ भूयः फेरि मम अन्तिकम मेरा नजिकमा इताम प्राप्त गर्नेवाला यो आशीर्वाद तद हजुरहरूबाट मे भृतयः मेरा यी दुई पार्षदहरूले प्राप्त गरून्, त्यो अनुग्रह चाहिँ प्राप्त गरून्। यत कल्पताम अचिरतः भृतयो विवास, भृतयो विवास मतलब यी सेवकहरूबाट हुने मेरो वियोग त्यसलाई चाहिँ अचिरताम कल्पताम भनेको धेरै समयका लागि नगरिदिनुहोस्, छोटो समयका लागि मात्रै हजुरहरूले बनाइदिनुहोस् भनेर यहाँनिर भगवानले सनत कुमार आदि चार कुमारहरूसँग आफ्ना भृत्य सेवकहरूको दण्डलाई घटाउनका लागि प्रार्थना गर्नुभएको छ। हामीहरूले यहाँसम्मका प्रसङ्ग आजको यो बसाइमा हेऱ्यौँ। अब यहाँदेखि अगाडिका प्रसङ्ग पुनः अर्को बसाइमा हेर्नेछौँ। आजको यो स्वाध्याय कक्षा भगवान श्री हरि नारायणका श्री चरणमा विश्राम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको।